नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। आज बजारमा यदि हेर्नुहुन्छ भने सोमबारको दिनमा बजारले 6 अर्ब 47 करोडको कारोबार देखाएको छ। बजार खुले सँगसँगै बढ्न थालेको, बढेको बढै गरेर अन्तिमसम्म आइपुग्दा 28.73 अङ्कले बढेर बन्द भएको छ। 2639.37 बिन्दुमा पुगेर रोकिएको छ। 214वटा कम्पनीले कमाउँदै गर्दा 37वटा कम्पनीले गुमाएका छन्, 8वटा कम्पनी अन्त्यमा देख्न सक्नुहुन्छ भने आज ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट, फाइनेन्स सबै सेक्टरहरूले कमाएका छन्। डेभलपमेन्ट ब्याङ्क सेक्टर 2.70%ले कमाउँदै गर्दाखेरि होटल सेक्टर पनि 2.53%ले कमाएको हामी देख्न सक्छौँ। हाइड्रो पावर सेक्टर 1.44%ले कमाएको छ। आजको सेक्टर एनालाइसिसमा हामी डेभलपमेन्ट ब्याङ्क सेक्टरको अवस्थाबारे जानकारी दिनेछौँ भने टप गेनरमा सागर, एसवाई प्यानल, एसएआइएल, बन्दीपुर र रुरु रहेको हामी देख्न सक्छौँ भने टप लुजरमा एससिबिडी, एसएपिडिबिएल, आरएनएलआई, एमबिएलडी 87 रहेका छन् भने एमएफएलडी 85 पनि टप लुजरमा रहेका छन्। टप टर्नओभरमा शिवम छ, त्यसै गरी टप ट्रान्जेक्सनमा शिवम छ, टप भोल्युममा शिवम छ, टप ट्रान्जेक्सनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ बन्दीपुर रहेको छ। समग्रमा हामी शिवमलाई फलोअप गरिरहेको थियौँ अस्तिको मार्केटमा। शिवमको अवस्था कस्तो छ भनेर जानकारीको लागि मैले फेसबुक पेज एनबी थापामा तपाईँलाई मैले चार्ट सेयर गर्नेछु, त्यहाँ आएर तपाईँले हेर्न सक्नुहुन्छ। साथै त्यसको एकुमुलेसन डिस्ट्रिब्युसनको बारेमा चाहिँ मैले तपाईँलाई मेरो फेसबुक मेसेन्जर च्यानल जुन छ त्यो च्यानलमा गएर मैले तपाईँहरूलाई जानकारी गराउनेछु। त्यसको लागि मेरो मेसेन्जरमा फलो गर्न सक्नुहुन्छ। यहाँ आएर च्यानलभित्र तपाईँले क्लिक गरेर मलाई फलो गर्न सक्नुहुन्छ भने अर्कोतर्फ भने बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने यो अवस्थामा के गर्न सकिन्छ त भनेर हामी हेर्दैछौँ। बजारको यो अवस्थालाई यदि हेर्नुहुन्छ भने नेप्सेको अवस्थाबाट हामी सुरु गर्न चाहन्छौँ आजको दिनमा। तपाईँले मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन गर्नु जरुरी छ भन्ने जानकारी गराउँदै भिडियो थप अगाडि बढाउन चाहन्छु। यो चाहिँ बजारको आजको आवश्यकता हो। बजारको यो अवस्थामा बजार अब कता जाँदैछ त भनेर हामी हेर्नुहुन्छ भने यो एउटा ट्रेन्ड लाइन, यहाँदेखिको एउटा ट्रेन्ड लाइनलाई हामी हेर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई हेर्ने हो भने यो ट्रेन्ड लाइनलाई एज अ सपोर्टको रूपमा हामीले हेर्न सक्छौँ भनेर बुझ्न सकियो पहिलो कुरा है त। एज अ सपोर्टको रूपमा हामीले ट्रेन्ड लाइनको रूपमा हेर्न सक्छौँ भनेर देख्न सकिन्छ। रिसेन्टली बजारको हाइट बनेको थियो लगभग 2643-44को लेभल हो। त्यो 43-44को लेभललाई मार्केटले ब्रेक गर्छ कि गर्दैन त्यो भने हामी हेर्न बाँकी छ भन्ने कुरा देखिन्छ। यहाँ हायर लो बनाएर माथितिर जाँदै गरेको छ भने यदि यो लेभललाई ब्रेक गर्छ भने पनि मार्केटले आगामी दिनमा माथिको यात्रा तय गर्न सक्छ भन्ने कुरा हो। एटलिस्ट 2700 प्लसको यात्रा चाहिँ तय गर्न सक्ने सम्भावना चाहिँ यहाँनिर देखाएको छ। हायर लो बनाउँदै माथितिर गइरहेको र विथ भोल्युम पनि बढ्दै गइरहेको कारणले गर्दा केही आशा भने यहाँनिरबाट हामी राख्न सक्छौँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। त्यहाँमाथि इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने सुपर ट्रेन्डको सपोर्ट एरियाबाट मार्केटले सपोर्ट लिएर माथितिर जाने कोसिस गरेको हो भने बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्डमा पनि सपोर्ट लिएर मार्केट अप्पर ब्यान्डतर्फ लागिरहेको छ। अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गरिदियो भने यसले एउटा राम्रो ब्रेकआउट स्ट्राटेजी लिन सक्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। भनेपछि अप्पर ब्यान्डलाई हामीले हेर्दैछौँ, अप्पर ब्यान्ड ब्रेक गर्छ कि गर्दैन भनेर हेरेर मात्रै थप जानकारी लिन सक्छौँ भन्ने कुरा हो। इन्डिकेटर वाइज नै हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई लगभग 56को लेभलमा छ, एमएसिडीमा फेरि आजबाट हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ, डिएमआईबाट प्लस डिआई माथितिर र माइनस डिआई तलतिर आएको छ, एडिएक्स भने 13को लेभलमा मात्रै छ भन्ने कुरा देखिन्छ। यो समग्र नेप्सेको अवस्था हो। नेप्सेलाई आज हामीले एआई चार्ट मार्फत हेर्नुहुन्छ भने यो एरिया जुन छ सपोर्ट एरियाबाट माथि उठेर अहिले रेसिस्टेन्ट एरियातर्फ जाँदैछ, जुन 2660देखि 2700को एरिया हो भन्ने कुरा देखिन्छ। मैले बारम्बार भने यदि यो हायर लो बनाएर माथितिर जाँदैछ र 2644को लेभललाई ब्रेक गर्छ भने अवश्य पनि 2700सम्मको एउटा यात्रालाई चाहिँ बजार देखिन्छ भन्ने कुरामा पनि हामी विश्वस्त हुन चाहिँ जरुरी छ है त। र अब भने सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। सेक्टरमा के छ त आजको अवस्था भनेर त्योभन्दा पहिला मैले हेर्छु तपाईँहरूलाई मेरो फेसबुक अर्को पेज छ जुन अप्सरासहरू travel and tour private limited. तपाईँलाई सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै मैले आज एउटा पोस्ट पनि गरेको छु, काठमाडौँ उपत्यकाभरि निःशुल्क एयरपोर्ट पिक एन्ड ड्रप सेवाको फाइदा उठाउनुहोस् भनेर। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँले हवाई टिकट गर्दै हुनुहुन्छ र तपाईँलाई पिक एन्ड ड्रपको समस्या छ भने हामीसँग टिकट गर्नुहुने महानुभावहरूलाई निःशुल्क पिक एन्ड ड्रपको व्यवस्था पनि गर्दै आएका छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। साथै तपाईँले विभिन्न टुर प्याकेजहरू गर्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले विभिन्न टुर प्याकेजहरू भरपर्दो मूल्यमा चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनेछौँ भन्ने जानकारी गराउँदै थप अगाडि बढ्न चाहन्छु। आजको डेभलपमेन्ट ब्याङ्क सेक्टरको अवस्था हामी हेर्छौँ भने के छ त भनेर हेर्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरले यदि हेर्नुहुन्छ भने समग्रमा यो हाइटलाई ब्रेक गरिसकेको अवस्था छ। जुन यो लेभलको रेसिस्टेन्ट एरिया थियो त्यो एक लेभलको रेसिस्टेन्ट एरियालाई ब्रेक गरिसकेको अवस्था छ भने इन्डिकेटर वाइज हेर्नुहुन्छ भने एउटा राम्रो आरएसआई लगभग 60बाट माथि ब्रेकआउट गरिसकेको छ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा छ, डिएमआईबाट पनि मासतिर गएको छ र एडिएक्स पनि मासतिर लागिसकेको अवस्थामा एउटा राम्रो पोजिसनमा चाहिँ बसेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। भने अर्कोतर्फ इन्डिकेटरहरूमै यदि हेर्नुहुन्छ भने आजबाट सुपर ट्रेन्डले पोजिटिभ माहौल क्रिएट गरेको छ भने स्टोकास्टिक अहिलेसम्म पोजिटिभ भइसकेको अवस्था छैन। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड चाहिँ ब्रेकआउट गरिसकेको अवस्था छ भन्ने कुरा देखिन्छ। समग्र बजारलाई यदि हेर्नुहुन्छ भने बजार केही पोजिटिभ माहौलमा क्रिएट हुन कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई यहाँनिर सधैँ हामीले रिफ्रेस गर्नुपर्ने हुन्छ। यो स्मार्ट ओइल प्रोलाई, स्मार्ट ओइल प्रोमा हामी डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई यदि हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा जुन लेभलको ब्रेकडाउन भएको थियो त्यो ब्रेकडाउन पछाडि अहिले मास्तिरको ब्रेकआउट चाहिँ दिएको छ यो कालो ट्रेन्ड लाइनलाई। यसको मतलब विथ भोल्युम ब्रेकआउट हुँदै गर्दाखेरि आगामी यात्रा चाहिँ डेभलपमेन्ट ब्याङ्कको लगभग 5975 देखि माथिको हुनसक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। 5620सम्मको यात्रा देखाउन कोसिस चाहिँ गरिरहेको छ पहिलो लेभलमा भने दोस्रो लेभलमा लगभग 6105को लेभलसम्म पुग्ने सम्भावना चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। त्यसैले समग्र बजारलाई यदि हेर्नुहुन्छ भने केही पर्खेर हेरेको अवस्थामा छ र भोलिको मार्केटले अझ पनि मार्केटलाई के छ त म्याच्योर देखाउँछ कि देखाउँदैन भन्ने बारेमा थप विश्लेषण हामी गर्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।